जय दुर्गे जय भवानी। असारको गुप्त नवरात्रमा व्रत बस्न नसके तापनि गर्नुपर्ने शास्त्रीय केही कर्महरू रहेका छन्। यी कर्म गर्नाले विभिन्न तपाई हामीमा भइरहेका सङ्कट कष्टहरू नाश हुन्छ। रिद्धि सिद्धि प्राप्तिका लागि, सम्पूर्ण सुख सौभाग्य वृद्धिका लागि यो गुप्त नवरात्रलाई अति नै शक्तिशाली नवरात्रको रूपमा मानिएको छ। भगवती जगदम्बिका माता दुर्गाको कृपाले तपाई हामीलाई अप्राप्य भन्ने कुरो केही पनि हुँदैन। त्यसैले हामीलाई सम्पूर्ण कुरा प्राप्त त हुन्छ, तर विश्वासो फलदायक भनिन्छ। हामीले कर्म पनि गर्दै जान्छौँ र आध्यात्मिक पनि बन्दै जान्छौँ अनि विश्वास पनि बढ्दै गयो भनेदेखि फल पनि मिल्दै जान्छ। गुप्त नवरात्रको तिथि के रहेको छ, मिति के रहेको छ, कहिलेदेखि कहिलेसम्म के कसो गर्नाले तपाई हामीलाई राम्रो हुन्छ, यो सबै जानकारी म दिनेछु। सर्वप्रथम तिथि मितिको बारेमा जानकारी दिन्छु। कहिलेदेखि कहिलेसम्म गुप्त नवरात्र रहनेछ। विक्रम सम्वत 2081 साल असार 22 गते शनिबारदेखि असार महिनाको 31 गतेसम्म अंग्रेजी मिति अनुसार सन् 2024 जुलाई 6 तारिकदेखि जुलाई 15 तारिकसम्म आषाढ गुप्त नवरात्र रहने। आषाढ शुक्ल पक्षको प्रतिपदादेखि लिएर नवमी पर्यन्तका यी तिथिहरूलाई अत्यन्त शक्तिशाली महत्त्वपूर्ण तिथि मानिन्छ र यो गुप्त नवरात्र हो। यो भित्रमा प्रतिपदादेखि नवमीसम्म आषाढ शुक्ल पक्षको वर्षमा जम्मा चारवटा नवरात्र हुन्छन्। मैले हजुरहरूलाई पूर्वपरारै हुँदै पनि जानकारी गराएको छ कि असोजमा, माघमा, चैतमा र असारमा यी चारवटा नवरात्र भगवती माता दुर्गाको शक्तिले सुसम्पन्न अत्यन्त शक्तिशाली नवरात्रहरू रहेका छन्। अब व्रत बस्दाखेरि त तपाई हामीलाई अत्यन्त फाइदा हुन्छ। अब व्रत बस्न सकिएन भने पनि व्रतालुहरूले अथवा अव्रतालु तपाई हामी सबैले पहिलो नम्बरमा गर्न सक्ने काम रहेको छ। देश परदेश तपाई हामी जहाँ रहे तापनि यो कर्म गर्न सक्दछौँ। पहिलो कर्म भनेको ब्रह्म मुहुर्तमा उठेर नवरात्रको पूर्ण फल प्राप्तिका लागि हामीले स्नान गर्न पर्दछ। सङ्कल्प गरेर स्नान गर्दा अत्यन्त फाइदा हुन्छ, किनभने स्नान त तपाई हामीले अरू बेला पनि गर्छौँ, तर यस्ता महत्त्वपूर्ण चाडपर्व जुन दिनमा सङ्कल्पबाट हामीले स्नानको सुरुवात गर्दछौँ भने त्यसको पुण्य फल अधिकाधिक हुन्छ र त्यो पुण्य मिल्दछ। अन्जानमै पनि विभिन्न कर्महरू, शुभ कर्महरू गर्दाखेरि शुभ फल प्राप्त भएका विभिन्न कथाहरू हजुरहरूले सुन्नुभएको छ। अझ हामीले जानेर गर्दछौँ भने त अप्राप्य भन्ने कुरा त हुँदै हुँदैन, प्राप्ति हुन्छ। तपाई हामीलाई आफ्ना इच्छाअनुसार हामी अगाडि बढ्न हामीले होइन कि भगवतीको इच्छाअनुसार, उनी ईश्वरको इच्छाअनुसार तपाई हामी अगाडि बढिरहेका हुन्छौँ। अब तपाई हाम्रा लागि जो बृहस्पति शुक्र अस्तका यी समयहरू अगाडि चलिरहेका थिए, अब शुक्र उदय पनि भइसकेको अवस्था छ र केही सूतक समय रहनेछ। त्यो पनि अब 24-25 गतेदेखि उता सबै कुराहरू खुल्नेछन्। 25 गतेदेखि उता त विभिन्न मुहूर्त पूजापाठका शुभ साहित्यहरू पनि रहेका छन्। अत्यन्त शुभ समय रहनेछ। त्यसैले हजुरहरूले नआत्तिकन यी कर्महरू गर्न सक्नुहुनेछ। शुक्र अस्त छ ला म त पहिलोपल्ट भनेर हजुरहरूले आत्तिन पर्दैन। हामीले थालनी सूतकको समयमा गर्दैनौँ, तर हजुरहरूले भलै ही अगाडिदेखि नै थालनी गर्नु भएन, 22 गतेदेखि नै स्नानका कर्महरू, विभिन्न गर्नुपर्ने कर्महरू म अहिले बताउँछु, ती कर्महरू भने पनि अन्तिममा भए पनि हजुरहरूले गर्न सक्नुहुनेछ। अन्तिमका जुन सप्तमी, अष्टमी र नवमी यी 3 दिन मात्रै पनि गर्नुपर्ने कर्महरू गर्दा तपाई हामीलाई पुण्यफल मिल्दछ।
अझ सक्नेले अगाडिबाटै हजुरहरूले गर्न सक्नुहुनेछ। र स्नान त देश परदेश जहाँ भए पनि त हामीले गर्न सक्छौँ, भगवतीलाई सम्झिएर, आफ्ना इष्ट देवी देवतालाई सम्झिएर। अनि त्यस पछाडि राता वस्त्रहरू धारण गर्नु अत्यन्त राम्रो मानिन्छ। भगवतीको पूजा पाठ गरिन्जेलसम्म, भगवतीका स्तोत्रहरू श्रवण गरिन्जेलसम्म अथवा मन्त्र जाप गरिन्जेलसम्म भए पनि यस्ता राता खालका अथवा योभन्दा पनि अझै राता खालका पनि हजुरहरूले वस्त्रहरू धारण गर्न सक्नुहुनेछ। चाहे महिला चाहे पुरुष सबैले यी कर्महरू गर्न सकिन्छ। व्रत बस्नेहरूले सङ्कल्प गरेर व्रत बस्नुहोला कि आजको दिनदेखि मैले गुप्त नवरात्रको व्रत बस्दैछु, मेरो यो फलानु फलानु कामना छ, यो कामना पूर्ति होस् भन्ने हेतुले म फलानु नाम फलानु गोत्र गरेको व्यक्तिले आजको यो दिनदेखि आज जुन स्थानमा बस्नुभएको छ त्यही स्थानको सङ्कल्प गरेर हजुरहरूले व्रतको आरम्भ गर्न सक्नुहुनेछ। म यो स्थानमा बस्ने, यो नाम यो गोत्र गरेको व्यक्तिले मैले यो व्रत आरम्भ गरेको छु। अथवा व्रत बस्न सक्नु भएन भने पनि आफूले कसरी सक्नुहुन्छ बस्नका लागि, चाहे व्रत बस्न सक्नुहुन्न, स्नान मात्रै गर्छु, कथा मात्रै सुन्छु अथवा भगवतीका स्तोत्रहरू मात्रै पाठ गर्छु अथवा जाप गर्छु, आफूले सक्ने सङ्कल्प गर्नुहोला, भइहाल्छ। आत्तिनै पर्दैन, यही गर्नु पर्दछ भनेर कसैलाई पनि मैले चाहिँ फोकस गर्दिनँ। आफूले सकेको कर्म गर्ने हो। सक्नेले त जति पनि त गर्न सकिन्छ, यदि सक्दै सकिएन भने कथा मात्रै पनि त सुन्न सकिन्छ, यी कर्महरू गर्न सकिन्छ। गुप्त नवरात्र भएका कारणले धेरै तामझाम गर्नुपर्ने आवश्यकतै हुँदैन, एकदम गोप्य हिसाबले गर्नुहोला। गोप्य हिसाबले अब यी 9 दिन यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। पहिलो नम्बरमा स्नान, यो कुरा रहेको छ। हजुरहरूले अब जमरा राखेर घटस्थापना गरेरै भगवतीको सेवा आराधना पूजा पनि गर्न सक्नुहुनेछ। यसमा कुनै पनि आत्तिन पर्ने आवश्यकता छैन। बिहानको समयमा ब्रह्म मुहुर्तमा हजुरहरूले घटस्थापना गर्न सक्नुहुनेछ। 7-8 बजीको बीचमा जो शुभ समय अमृत समयहरू रहेका हुन्छन् त्यो समयमा हजुरहरूले मजाले घटस्थापना गर्न सक्नुहुनेछ। अब प्रतिपदादेखि प्रत्येक दिन भगवतीका एक एकवटा नामले पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। हजुरहरूले व्रत नै बस्दै हुनुहुन्छ भने पनि, छैन भने पनि, प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यस्ता प्रकारले हजुरहरूले यो स्तोत्र श्रवण गर्न सक्नुहुन्छ, यो स्तोत्र पाठ गर्न सक्नुहुनेछ। अथवा यही श्लोकमा यहाँ देवीका नामहरू, 9वटा देवीका रूपका नामहरू वर्णन गरिएको छ। हजुरहरूले यही नामहरूले पनि पूजा गर्न सक्नुहुनेछ। स्क्रिनमा नामहरू पनि राखिएको छ। यदि व्रत बस्न चाहनुहुन्छ भने व्रतालुहरूले गर्नुपर्ने नियमहरू रहेका छन्। दिउँसो सुत्नु हुँदैन, हातखुट्टाका नङहरू व्रत बसिसकेपछि काट्न हुँदैन, केस काट्न हुँदैन व्रत बसिसकेपछि। अनि व्रतमा खान नमिल्ने असन चिजहरू व्रतमा खान नमिल्ने चिजहरू खान हुँदैन, रिसाउनु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। अब हजुरले व्रतै बस्न सक्नु भएन भने आफू शुद्ध भएर प्रत्येक दिन स्नान मात्रै भए पनि गर्ने, शुद्ध आहार विहार गर्ने, श्रीमद् देवी भागवत कथा श्रवण गर्ने। हामीले हजुरहरू समक्षमा सकिन्जेलसम्म पोरपरारुदी पनि राखेका छौँ धर्ममार्ग युट्युब च्यानलमा। यसपालि पनि सम्भव भयो भने हामीले राख्ने प्रयास गर्नेछौँ ओम टिभी नेपालबाट, सम्भव भयो भने हो यो, नभए पोरपरारैको हामीले राखेका छौँ धर्ममार्ग युट्युब च्यानलमा, त्यहाँ गएर श्रीमद् देवी भागवत कथा खोजेर श्रवण गर्न सक्नुहुनेछ, देवीका महिमाहरू श्रवण गर्न सक्नुहुनेछ, चण्डी पाठ गर्न सक्नुहुनेछ। दुर्गा सप्तशती चण्डी पनि हामीले राखिदिएका छौँ, हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे भगवतीका बीज मन्त्रहरू, विभिन्न मन्त्रहरू रहेका छन्, त्यसमध्येमा पनि ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे यो बीज मन्त्र रहेको छ, यसको जाप गर्न सक्नुहुनेछ। ओम दुर्गायै नमः यो मन्त्रको जाप गर्न सक्नुहुनेछ। पूजा गर्नका लागि हजुरहरूले प्रत्येक दिन चाहनु भएको छ भने सुरुकै दिन प्रतिपदाकै दिनदेखि पूजा गर्नका लागि 9वटै देवीका नामहरू आएनन् भने ओम दुर्गायै नमः भनेर पनि मजाले पूजा गर्न सक्नुहुनेछ। अरू केही सक्नु भएन भने कथा सुन्ने, यही हो। अनि भगवतीको फोटा मूर्तिको अगाडि नौसुते बत्ती मात्र पनि बाल्नुहुन्छ आफूले शुद्ध आहार विहार स्नान गरेर भने भगवतीले सम्पूर्ण क्लेशहरू निवारण गरिदिनुहुनेछ। व्रत बस्न सक्नु भएन भने पनि एउटा बत्ती त बाल्न सकिन्छ। अवश्य पनि यी कर्महरू गर्नुहोला। आफूले राखेको जमरालाई अष्टमीका दिनमा, नवमीका दिनमा भगवतीलाई अर्पण गरेर कन्याकुमारीलाई पनि त्यही जमराले पनि पूजा गर्न सक्नुहुनेछ। जस्तै जमरा राख्नु भएको छ भने, छैन भने पनि नवमीका दिनमा कतिवटी कन्या, जस्तै 9वटी सक्यो भने 9वटी, नभए 5, 3 अथवा एउटै मात्रै कन्यालाई भए पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। सकेसम्म यी कर्महरू गर्न सक्नुहुन्छ। हवन पनि गराउन सक्नुहुनेछ भयो भने, किनभने गुप्त नवरात्रिको हवनको अत्यन्त ठुलो महत्त्व पनि छ। हजुरहरू टाढा हुनुहुन्छ, देश परदेशमा हवन गर्न सम्भव भएन भने आफूले मान्ने गुरुहरूलाई, गुरुजी मैले यसरी यसरी भगवतीको पूजा यो गुप्त नवरात्रमा गरेको छु, मेरो नाममा हजुरले हवन गराइदिनु होला भनेर आफूले सम्भव भएन भने के गर्ने त? टाढा हुनुहुन्छ, अब आफ्ना गुरुहरूसँग सम्भव छ त्यो हवन गराउनका लागि भने गुरुहरूको माध्यमबाट पनि यी कर्महरू गराउन सक्नुहुन्छ। तर ढाँट्नु छल्नु भने हुँदैन, फेरि सत्कर्म भने गर्न पाइन्छ। छेउमा कुनै मन्दिरहरू छन्, त्यहाँ नित्य हवनहरू हुन्छ भने त्यहाँ लगेर चरुहरू हजुरहरूले आफ्नो नाम गोत्रहरू टिपाएर यो नाममा हवन गराइदिनु होला गुरुजी भनेर दिन सक्नुहुनेछ। हजुरहरूले यी कर्महरू गर्नुभयो भनेदेखि अप्राप्य भन्ने चिज वस्तु हो भनिन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जे जे हामीले कामना गर्दछौँ त्यो भगवतीले पुरा गरिदिनुहुन्छ। अब हजुरहरूले अन्तिममा व्रत पूर्णताका लागि पूर्ण पात्र दान गर्न सक्नुहुन्छ आफूले, अथवा पूर्ण पात्रका लागि सकेको आफैले सङ्कल्प गरेर छेउमा छुट्याइराख्न सक्नुहुन्छ। पछि आफूले मान्ने गुरुहरूलाई त्यो दिन सक्नुहुनेछ। तर सत ब्राह्मणलाई दान दक्षिणा दिनुहोला। आफू टाढा हुनुहुन्छ, कथा मात्रै सुन्नुभएको छ, कथाको पूर्ण फल चाहनुहुन्छ भने पनि त्यसको दक्षिणा हजुरहरूले पठाउँदै हुनुहुन्छ भने आफूले मान्ने, आफूले पठाएका गुरुजी कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कुन तरिकाले उहाँले कर्म गरिराख्नु भएको छ, राम्रो शुभ कर्म गर्दै हुनुहुन्छ कि त्यत्तिकै उटपट्याङ कुराहरू छन्, यी सबै कुरालाई पहिले बुझेर मात्र कहीँ दान दक्षिणा आफूले गर्ने कर्म गर्नुहोला। होइन भने दान लिनेवाला त नरकमा जान्छन् जान्छन्, दिनेवालालाई पनि साथैमा लिएर जान्छन्। त्यसैले दानको धेरै ठुलो महत्त्व शास्त्रमा बताइएको छ। दान दिँदा सत पात्रमा दान दिनुपर्दछ। यदि आफूले सत्कर्म गरेको पूर्ण फल हामीले चाहन्छौँ भने, होइन भने हामीले अब दिन त बाहिर ठाउँमा गरिब गुरुबा दिन दुखीलाई दिन्छौँ, तर त्यो निष्काम भावले दान दिएको हो, त्यहाँ देखावटी हिसाबमा होइन, मलाई यो फल प्राप्ति होस् भनेर होइन, हामीले त्यहाँ दिएको निष्काम भावले दिएको दान हुन्छ। तर सत ब्राह्मणहरूलाई यस्ता व्रतका कथा श्रवणहरू गरेको चाहिँ दान दिन्छौँ भने त्यो सत ब्राह्मणमा पर्नुपर्दछ। कुल परम्परा र कस्तो छ त्यो सबै कुरा बुझेर मात्र आफूले गर्नुहोला। म यो अनुरोध हजुरहरूलाई गर्दछु र मात्र त्यसले पूर्ण फल हजुरलाई दिनेछ। केही सक्नु भएन स्नान गर्नुहोस्, कथा सुन्नुहोस्, भगवतीमा बत्ती बालिदिनुहोस् फोटा मूर्तिका अगाडि, बस मन्त्र जाप गर्नुहोस् अनि आफूले अन्तिममा सकेको केही दान दक्षिणाहरू गर्नुहोस्। सम्पूर्ण कामनाहरू हजुरहरूको पूर्ण हुनेछ। भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला।